सेवारो अनि नमस्ते, नमस्कार अनि welcome, स्वागत छ सबैजनालाई। आज चाहिँ हामी 2082 सालको अवसरमा चाहिँ यस हाम्रो नेपालीहरूको महान चाड हरितालिका तिजको दिन अवसर पारेर हामी चाहिँ यस हाम्रो बर्दुबईको नेपाली पार्कतिर घुम्नु आएका छौँ। र अलिकति गर्मी छ, सो गर्मीका कारणले मान्छेहरू पनि त्यति हुनुहुन्न अनि प्रायः सबै साथीहरू दोकानतिर कता मार्केटका रूपतिर हुनुहुन्छ होला। हेर्नु होला है त, एक दुईजना मात्रै साथीहरू हुनुहुन्छ, बाँकी सबै साथीहरू चाहिँ गर्मीले गर्दा मार्केटतिर छिरिराख्नु भएको छ है त। र यस हाम्रो आजको भ्लगलाई चाहिँ हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। स्पेसल हरितालिका तिजको अवसर पारेर हामी यहाँ घुम्न आएका छौँ। यो पारामा हेर्दै गर्नु होला है त। एकजना रुकेर चाहिँ यहाँ कुदिरहेको छ है त यो पारामा। अनि बाँकी यता अलिअलि साथीहरू छन्, तर छैन एकदम बढ्दो गर्मीको क्रमले गर्दा सबै साथीहरू चाहिँ भित्रभित्र लुकिराख्नु भएको छ।
बाँसुरी फुर्कियो, सुन्नु होला, जस्ट इन्टरटेनमेन्टको लागि हो एकछिन है।
2082 सालको हाम्रो हरितालिका तिजको अवसरमा हामी यस नेपालीहरूको महान चाड हरितालिका तिजको दिन हामी यहाँ तिज मनाउन आएका छौँ।
एकजना साथीसँग बाँसुरी भेटियो। यो पुरानो हामी जाँदाखेरि जस्तो बाँसुरी बनाएको थियौँ। पहिलो हामी गोठालो जाँदाखेरि यस्तै है। यो चाहिँ मिठो पनि बाँसुरी बाँसुरी साथीले पुरानो बनाएको रहेछ। पुरानो हामी
यहाँ सम्पूर्ण दिदीबहिनी, दाजुभाइ दिदीबहिनी सबैजना आइराख्नु भएको छ। तर अलिक गर्मी बढ्दोको क्रमले गर्दाखेरि धेरै मान्छे चाहिँ हुनुहुन्न, एक दुईजना एकजना स्टेप गर्दै गर्दै कुद्न जान्छ साथीहरू हुनुहुन्छ। अब यदि तपाईँहरूलाई पनि यहाँ आएर घुम्नु मन छ, घुम्न चाहनुहुन्छ भने चाहिँ आउनु होला यस हाम्रो गोर्खाली चर्चतिर भन्न चाहन्छु सबै साथीहरूलाई। Thank you everyone. यस हाम्रो आजको भ्लगमा पनि हेर्न साथ हेरिदिनु होला। Thank you.
हस् त नमस्कार सबैमा, नमस्कार, bye bye, bye bye, see you है। बधाई हो। साथीको बाँसुरी साथीले बनाएको रहेछ मिठो, अनि मिठोमा अब अलिअलि पहिला गोठालोमा बजाइन्थ्यो, त्यही याद आयो। अनि यहाँ पनि साथीले एउटा एल्मुनियमको बाँसुरी बनाउनु भएको रहेछ।